थ्रीको फेस टु फेस सेगमेन्टमा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँको चलचित्र भ्रम लाग्दैछ होइन, कतिको व्यस्त हुनुहुन्छ अहिले?
अलिअलि यही टाइममा अर्को चलचित्र पनि रिलिज हुँदैछ होइन, त्यसको प्रमोसनले पनि व्यस्त भएँ। प्लस एउटा म्युजिक भिडियो र अलि आफू पनि डकुमेन्ट्री खिचिरहेको हुनाले त्यसकै घुमघामको सिलसिलामा पनि अलिकति व्यस्त भइरहेको छ।
माइक अलि तल राख्नु।
भ्रमको बारेमा अलिकति भनिदिनु न।
भ्रम हाम्रो लगभग अलि धेरै समय नै भयो सुटिङ चाहिँ सिद्धाएर बसेको, तर बिचमा विभिन्न कारणले हामीले रिलिज गर्न सकेनौँ। पहिलो कारण त लुसाले नै थियो, जो कि ठुलो क्षति पुऱ्यायो देशलाई नै, होइन। त्यो कारणले रिलिज गरेनौँ र त्यसको लगतै नाकाबन्दी भएको कारणले पनि हामीलाई लकडाउनमा भयो र यो समय मिलेको हुनाले अहिले चाहिँ हामीले रिलिज गरेका हौँ। भ्रम चाहिँ एउटा अब कसरी भनौँ, एउटा नयाँ डिरेक्टर साहबको पहिलो नेपालीमा चाहिँ पहिलो चलचित्र हो। अनि एउटा नयाँ खालको प्रस्तुति हुन्छ नि, त्यो कि अलि थ्रिलर, अलि त्यो किसिमको तपाईँ ट्रेलरमा नि हेरिहाल्नुभयो होला, त्यो खालको चलचित्र छ जो कि बिन्दुना, म र अन्य कलाकारहरू।
जस्तो तपाईँलाई कस्तो भूमिकामा देखिन्छ?
मेरो भूमिका एउटा सिम्पल कलेज जाने केटाको भूमिका हो, जसलाई आर्टमा इन्ट्रेस्ट छ, पेन्टिङमा इन्ट्रेस्ट छ। ऊ उसको क्लिपबोर्ड, उसको सामानहरू लिएर अब स्वयम्भू, बसन्तपुर या जहाँसुकै होस् त्यहाँ बसेर ऊ आर्ट गरिरहेको हुन्छ। वेल अब अहिले त बसन्तपुरको पनि केही छ, त्यति बेला चाहिँ अब उसले बसन्तपुरमा बसेर स्केचहरू गर्ने त्यो काम गर्थ्यो। त्यस अलावा यसमा अब प्रेम कथा पनि छ, ऊ लभमा पर्छ हुन्छ नि, त्यही क्रममा कथा चाहिँ अघि बढेको छ।
जस्तो अलिक केही अगाडि छायाङ्कन भएको चलचित्र होइन, अहिले अलिक लामो समयपछि रिलिज हुँदैछ होइन, कतिको समय सान्दर्भिक होला जस्तो लाग्छ?
हजुर हजुर। समयले यसलाई केही फरक त पार्दैन जस्तो लाग्छ, किनभने अब जहिले रिलिज गरे भए पनि जुन कथावस्तु छ यो त्यतिकै सान्दर्भिक छ र अहिलेको समयमा चाहिँ मलाई राइट टाइम पनि हो जस्तो लाग्छ, किनभने नेपाली चलचित्र अहिले राम्ररी चलि पनि रहेको छ हलहरूतिर। त्यसको अलावा अब अरू मेरै चलचित्र पनि आइरहेछन्, त्यसको लागि पनि प्लस पोइन्ट हुन्छ।
जस्तो लुगामारीपछि तपाईँको भ्रम आउँदैछ होइन, लामो समयको अन्तरालपछि होइन, दर्शकले कसरी हेर्छन् जस्तो लाग्छ?
अब वेल चलचित्रमा चाहिँ हो, बिचमा अब अरू सुटिङ गरेको त्यो चलचित्रहरू पनि आएको छैन, हेलेन होस् हुन्छ नि, नाटकहरू चाहिँ गरेँ मैले। लामो समयसम्म आएकोले धेरैजना दर्शकहरू अब प्रतीक्षामा हुनुहुन्छ, अब मेरो चलचित्र कमै हेर्न पाउँछ भनेर पनि मलाई धेरै गुनासो पनि आउँछ फेसबुक, इन्स्टाग्राममा होइन। सो मलाई जहाँसम्म लाग्छ दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ।
जस्तो दर्शकले होइन कर्माको चलचित्र भ्रम होइन के को लागि हेर्ने त क्या, कर्माको के देखिन्छ अथवा अरू चलचित्रभन्दा भिन्न के छ र हेर्ने क्या?
अब अभिनय बाहेक भिन्न त के भन्नु, अभिनय नै हो होइन। अब त्यसबाहेक अब क्यारेक्टर अब अरूभन्दा भिन्न नै छ। यस्तो क्यारेक्टर मैले अहिलेसम्म गरेको थिइनँ, जो एउटा पेन्टर होस् एउटा आर्टिस्ट होस्, त्यो भयो। त्यसको अलावा अब पिन्तुना जोशी जो कि अब नेवारी चलचित्रहरूतिर पनि धेरै हुनुहुन्छ, उहाँसँग पनि काम गर्ने ठुलो इच्छा थियो, यो चलचित्रमा आएर पुरा भएको छ। प्लस अब हामी बाहेक अब अरू कलाकारहरू पनि हुनुहुन्छ र एउटा थ्रिलर जनराको हुनाले त्यसले पनि दर्शकहरूलाई आकर्षित गर्छ चलचित्र।
जस्तो नेवारी चलचित्रमा चलेकी नायिकासँग रोमान्स गर्दा चाहिँ कतिको अनौठो लाग्दो रहेछ, फरक लाग्दो रहेछ?
वेल उहाँको आमा नैना दिदीसँग चाहिँ मैले अरू चलचित्र पहिला गुड बाई काठमाडौँ भन्ने चलचित्र गरिसकेको थिएँ र उहाँसँग राम्रो सम्बन्ध पनि थियो मेरो। बिन्दुनालाई चाहिँ कमै मैले भेटघाट भएको थियो यो चलचित्र मार्फत भेट्ने, हाँसी हाँसी हुन्छ नि सबै कामहरू सिधाएँ। जहिले पनि हामी बाहिर पनि गयौँ, काठमाडौँ बाहिर पनि सुटिङहरूतिर, गानाहरूको सुटिङहरू, सिनहरू गर्नको लागि गएको थिएँ र त्यो गर्दाखेरि जहिले पनि एउटा माहौल चाहिँ रमाइलै हुन्थ्यो। अनि पिन्तुना भएकोले झन् फिल्ममा सुगन्ध भएको थियो हुन्छ नि, उहाँ अब पटक पटक बोलिराख्ने, सबजना रमाइलो गरिराख्ने।
जस्तो डाइरेक्टर पनि नेवारी चलचित्रकै डाइरेक्टर हो होइन, उहाँको काम गर्ने शैली चाहिँ कस्तो पाउनुभयो?
हजुर। अब सबैजनाको फरक फरक तरिका हुन्छ होइन। उहाँको पनि आफ्नै शैली थियो, आफ्नै तरिका थियो। दो उहाँले यो पहिलो चलचित्र हो, उहाँले धेरै कामहरू गरिसक्नु भयो योभन्दा अगाडि पनि।
सो उहाँकोमा त्यो एक्सपिरियन्स त थोरै थियो र अब कथावस्तु त भइहाल्यो, तर कलाकारहरूसँग पनि कसरी काम लिने त भन्ने पनि उहाँको क्षमता पनि भएको हुनाले अझै सजिलो भयो काम गर्नु।
जस्तो दर्शकले भ्रम हेरेनन् भने के मिस गर्छन् त?
पहिला त अब हाम्रो अभिनय भइहाल्यो, मेरो अभिनय।
त्यसपछि
त्यस अलावा अब भनौँ एउटा हामीले धेरै ठुलो बजेटमा होइन, ठिकैको बजेटमा एउटा राम्रो चलचित्र दिन खोजेको छौँ। एउटा थ्रिलर जनराको चलचित्र छ। यदि हेर्नु गएन भने त धेरै नै मिस हुन्छ जस्तो लाग्छ। त्यसको अलावा पनि अब त्यसमा भएको सिनहरू भयो, एक्सनहरू छ, यताउताहरू छ।
जस्तो लुकामारीले त्यति हाइट दिन सकेन होइन, जस्तो अब यो भ्रमले चाहिँ कहाँ पुऱ्याउँछ जस्तो लागेको छ?
अब वेल, अब आफ्नै आफ्नै ठाउँमा छ। अब लुकामारी आफ्नै एउटा हिसाबले राम्रै भयो भनेर भनौँ होइन। अब त्यो त चलचित्र रिलिज भइसकेपछि हुने कुरा पनि हो, तर अहिले चाहिँ म आशावादी नै छु र सायद राम्रो नै हुन्छ होला चलचित्र।
जस्तो तपाईँको अरू चलचित्र पनि आउँदैछ, लभ सासा होइन, अनि लुट टू होइन, यी तिनवटा चलचित्रलाई कसरी दाम्नुहुन्छ तपाईँ?
हजुर, सबै फरक फरक जनराकै छ। अब भ्रम थ्रिलर भयो भने लभ सासा विशुद्ध रोमान्टिक स्टोरी हो र लुट, अब लुट टू यो लुट वानकै सिक्वल हो, त्यसकै कन्टिन्युटी हो। त्यो एक्सन तपाईँले थाहा नै छ अब कुन जनराको हो त्यो भनेर। सबै आफ्नो आफ्नो हिसाबमा आफ्नो आफ्नै महत्त्व र स्टोरीहरू बोकेको छ। सो अब त्यही हो कि अब अडियन्सलाई अब कुन चाहिँ रुचाउनुहुन्छ तपाईँले, थ्रिलर हेर्न चाहनुहुन्छ कि अब लभ स्टोरी हेर्न चाहनुहुन्छ कि या एक्सन हेर्न चाहनुहुन्छ होइन। अब अहिले त्यति थ्रिलर मुभीहरू नेपाली फिल्महरूमा नबनेको कारणले चाहिँ अब थ्रिलर पनि राम्रै जान्छ कि भन्ने मेरो आशा छ।
जस्तो तिनवटा चलचित्र अब लगभग लगभग सँगसँगै जस्तै आउँदै भयो होइन, केही समय ग्याप पछि होइन, यसले चाहिँ अलिकति तपाईँलाई अलिकति प्रभाव पार्छ जस्तो लाग्दैन?
हजुर, पहिलोचोटि भइरहेछ मसँग चाहिँ यो, किनभने पहिला चाहिँ अब एटलिस्ट 6 महिना या एक वर्ष नै ग्याप हुन्थ्यो होला, किनकि वर्षको मैले दुईवटा वा तिनवटा मात्र चलचित्र गर्थेँ, अब त्यसमा नाटकमा पनि व्यस्त हुन्थेँ होइन। त्यो पहिलोचोटि भइरहेछ, मलाई पनि यो नौलो नै लागिरहेछ, के हुन्छ भन्ने अझै बुझ्न नै बाँकी छ भइसकेपछि। तर राम्रै हुन्छ जस्तो लाग्छ, म पोजिटिभ नै छु। अब लभ सासा त्यसकै 5 दिनपछि रिलिज हुँदैछ होइन। सायद त्यति असर नपार्ला कि अब अरू चलचित्रहरूलाई। अब भ्रमले राम्ररी बिजनेस लियो भने त्यसलाई लभ सासालाई पनि पोजिटिभ होला र लभ सासाले राम्रो गरेपछि भ्रमलाई पनि राम्रै होला भन्ने।
यो लभ सासाको बारेमा भन्दैन, कस्तो खालको चलचित्र हो, तपाईँलाई कसरी भूमिकामा देख्न सकिन्छ?
लभ सासा एउटा लभ स्टोरी हो, केकी र मेरो छायाङ्कन लगभग पोखरामा गरेको छ।
धेरै नबोल्ने घमण्डी जस्तो देखिनुहुन्छ
हो, तपाईँले भनिहाल्नुभयो, तपाईँलाई त्यस्तो लाग्दो रहेछ।
होइन, तपाईँको कस्तो खालको व्यक्ति हो तपाईँ?
अब बेला अब म आफूलाई कसरी डिफाइन गरौँ, म त सबै राम्रै कुरा मात्रै भन्छु, नराम्रो कुराहरू छोपिहाल्छु होइन। त्यसैले मलाई चाहिँ के लाग्छ भने अब मैले आफूले मेरो आफ्नो बयान गरिराख्नुभन्दा तपाईँलाई कस्तो लाग्छ या अरूलाई कस्तो लाग्छ त्यसमा नै मलाई हेर्दाखेरि ठिक हुन्छ होला। अब तपाईँलाई म हो धेरै बोल्दिनँ, अब त्यो भनेको मतलब अब तपाईँलाई घमण्डी जस्तो लाग्छ भने मेबी होला, तर त्यस्तो छुइनँ, धेरै बोल्दिनँ, कमै बोल्छु, मिलनसार छु जस्तो लाग्छ अरू सबैजनासँग कुरा गर्नु रुचाउँछु। त्यो हो कि अब नयाँ व्यक्ति आउने बित्तिकै मलाई अलिकति अब बोलिहाल्ने खुलिहाल्ने अलिक अप्ठ्यारो हुन्छ होइन। तर घमण्डी चाहिँ म आफूलाई चाहिँ छु जस्तो लाग्दैन।
मिडियामा पनि त्यति खुल्नुहुन्न भन्ने छ।
त्यति मिडिया अगाडि नआउने चाहिँ हो, अब आफ्नै कामको व्यस्तताले को कारण पनि भइहाल्यो। प्लस अब चाहिनेभन्दा बेसी किन त्यो आइराख्नु पर्यो र भन्ने पनि मलाई लाग्छ। किनभने अब चलचित्र रिलिज हुने क्रममा अगाडि आउँछ, फेरि मलाई चाहिँ कस्तो भने अब पछाडि बस्न रुचाउँछु हुन्छ नि, जहिले पनि अब आफ्नै मुख अगाडि ल्याएर ए म नै म हुँ भनेर त्यो गरिराख्नु चाहिँ मलाई अलिकति किन किन अलिक असजिलो र अप्ठ्यारो पनि लाग्छ। अब चलचित्र मार्फत मेरो काम मार्फत त मैले गर्नु परिहाल्यो होइन, अब इन्टरभ्यू अब यसरी प्रेस मिटहरू भइरहेको बेला त गर्नु परिहाल्यो। त्यसको अलावा चाहिँ मलाई अब बिना काम अब यतिकै आफूले यो गरेँ ऊ गरेँ भनेर भन्दै हिँड्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
जस्तो पहिला अहिले होइन सोच्नु भएको थियो अहिलेको हाइट बन्छ
एउटा त अब म त चलचित्रमा आउँछु भनेरै सोचेको थिइनँ, म रङ्गमञ्चमा बसेर रङ्गमञ्चमा म रमाइरहेको थिएँ। रङ्गमञ्चै पढ्छु भनेर म बाहिर पनि जाने सोच राखिरहेको थिएँ। सानो संसार थियो पहिलो चलचित्र, त्यो पछि एक्सिडेन्ट भन्छु त्यसलाई म, जो कि अडिसन दिएर मलाई लिड रोलमै सानो सानो संसार भयो होइन। र अब त्यो पछि पनि यतिसम्म आउँछु या चलचित्र कन्टिन्यू गर्छु भनेर केही मैले सोचेको पनि थिइनँ। तर यति चाहिँ इच्छा र चाहना थियो कि मलाई पर्फर्म गर्नु छ, हुन्छ नि, कलाकारिता एउटा कलाकार भइसकेपछि त्यहाँ रङ्गमञ्चमा होस् या सडक नाटक होस् या चलचित्रमा होस् गर्नु छ भन्ने चाहिँ मलाई थियो। र त्यही क्रममा गर्दै गएँ र त्यही क्रममा अब एन्ड रिजल्ट चाहिँ यही हो अहिलेसम्मको।
जस्तो अभिनयमा सफल पनि हुनुभयो होइन, तपाईँको जस्तो परिवारले चाहिँ के सपना देखेको थियो तपाईँ?
अब स्कुलमा ठिकै थिएँ होइन, कलेजमा पनि ठिकै गरेँ, त्यो पछि रङ्गमञ्चमा गइहालेँ गुरुकुलमा पढ्नुको लागि। धेरै जसो चाहिँ यसको भविष्य छैन अब भनेर लाग्थ्यो, किनकि अब त्यति बेला अब 10-15 वर्ष अगाडि अभिनय क्षेत्रमा नेपालमा त्यस्तो केही पनि थिएन, हुन्छ नि, भइहालेको थिएन। जो पनि थियो ऊ पनि आफ्नै बलबुते भइरहेको थियो। सो मलाई घरबाट चाहिँ अलिकति किन अब हुन्छ जे छ त्यो गर्नु, आफ्नो प्यासन त्यो गर्नु, तर यसमै लाग्ने हो र भन्ने, किनभने फेरि अब घरमा सबैजना बुवा अन्टरप्रेनर हुनुहुन्छ, बिजनेस गर्नुहुन्छ, अब पैसा कमाउनुतिर नलागेर कहाँ कलाकारितातिर लाग्ने भन्ने पनि कुराहरू उठेको थियो। तर सपोर्ट चाहिँ उहाँले बुवा आमाले सुरुदेखि नै गर्नुभयो मलाई। त्यो कारणले नै मैले सजिलै तरिकाले मैले रङ्गमञ्चमा पनि पढ्न पाएँ, रङ्गमञ्च गर्न पाएँ गुरुकुलमा गएर, त्यो पछि चलचित्रहरूतिर काम गर्न पाएँ। तर त्यसको बावजुद पनि पछि आएर यही गर्ने हो त भन्ने प्रश्नहरू धेरै उठ्थ्यो। अब अहिले चाहिँ त्यसरी प्रश्न गर्नुहुन्न होइन, अहिले त खुसी नै हुनुहुन्छ, जुन अब एउटा सक्सेस पनि भइसकेछ, अब यसले पनि यही केही गर्नु सक्दो रहेछ है भन्ने पनि त्यो पनि भइसकेछ। सो अहिले उहाँ खुसी नै हुनुहुन्छ।